हाम्रोबाट जितेर जानेहरूले पनि बुझ्छन्। त्यो भएको हुनाले सबै कुराहरूलाई, सबै समस्याहरूलाई हल गर्नको लागि पनि हामीले जिताउनुपर्छ र हामीले मात्र त्यो मर्म बुझ्छौँ। त्यो भएको हुनाले हाम्रो मुख्य रूपमा तपाईँले थोरै भन्नुभयो, त्यो हिसाबले चाहिँ मैले यति कुरा गरेँ। अरू बृहत कुराहरू छन्, त्यो लामो अब हामी छलफल गर्न सक्छौँ त्यो बारेमा।
दर्शकवृन्द, आज पनि हामी सधैँ चाहिँ ठ्याक्कै हाम्रो फ्रेममा हाम्रो जेन्टल लावती सरसँग कुराकानीको प्रयास गरेका छौँ र उहाँ हुनुहुन्छ कार्यक्रमको फ्रेममा जेन्टल लावती सर। कार्यक्रममा स्वागत छ सर, नमस्कार।
नमस्ते।
तपाईँ सुनसरी जिल्ला क्षेत्र नम्बर 1 देखि उठिराख्दाखेरि अहिलेसम्म पनि तपाईँ हाम्रो भेट भएको थिएन, हामी पनि धरानवासी, दैव संजोग ठ्याक्कै आज तपाईँसँग भेट भयो।
हजुर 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 हजुर।
चुनावी माहौल कस्तो छ सर अहिले?
चुनावी माहौल हामी एकदम व्यापक रूपमा तयारी गरिरहेका छौँ, तर सोचे जस्तो घर दैलो अभियान चाहिँ हामी त्यो पुर्याइसकेका छैनौँ। तर प्राविधिक कुराहरू, सामग्रीहरूलाई चाहिँ जोडेर अब घर दैलो अभियानमा जाने भनेर चाहिँ हामी सेड्युलहरू निर्माण गरिरहेछौँ र कतिपय कुराहरूमा चाहिँ हामीले पम्पलेट टाँस्ने र भोट माग्ने कामहरू भइरहेछ र विशेष गरेर अब सामाजिक सञ्जालहरूबाट त अब आइराखेकै छ होइन। अब सबै 27वटै वार्डमा चाहिँ, जस्तै धरानको 20वटा वार्ड र तल बहराको 5वटा वार्ड र रामधुनीको 2टा वार्डमा चाहिँ हाम्रो अब एकदमै तयारी भइराखेको छ।
तपाईँहरूको ठ्याक्कै उज्यालो पार्टी कुलमान घिसिङज्यू र बालेन शाह रवि लामिछाने घन्टीसँग तपाईँहरूको जुन सहकार्य थियो त्यो बिचमा ठ्याक्कै आउट भयो।
हजुर हजुर हजुर। हो।
यो डुङ्गा पल्टेको हो कि पल्टाइएको?
यो चाहिँ विशेष के हो भन्दाखेरि हामीले यदि देशले जित्छ भने, यदि पुराना पार्टीहरूलाई विस्थापितै गर्ने हो भने यो फागुनको चुनावलाई उपयोग गर्न हामी नयाँले जित्नुपर्छ भन्ने हिसाबले हामीले रासपासँग उज्यालो नेपाल पार्टीको एकता गर्ने या मिलेर जाने भन्ने एउटा भद्र सहमति भयो। त्यो के कुरामा भद्र सहमति के थियो भन्दाखेरि कुलमान घिसिङको उज्यालो नेपाललाई 30%, रासपाले 30%, बालेनले 30% र जेनजी युवा ग्रुपलाई चाहिँ 30% दिएर, 10% दिएर 100लाई चाहिँ भागभन्डा लाउने र समानुपातिकमा त्यसरी पठाउने, प्रत्यक्षमा पनि त्यति 30% बाँडेर लड्ने र केन्द्रीय बोर्ड पनि त्यस्तै बनाउने, पदाधिकारी त्यसरी मिलाएर लाने भन्ने एउटा भद्र सहमति थियो। तर जब 14 गते, अस्ति 14 गते चाहिँ पुस 14 गते जुन समानुपातिक उम्मेदवार दिने दिन जुन हामीले चाहिँ घन्टी अर्थात् रासपाबाट हामीले उम्मेदवारी चाहिँ त्यहाँबाट पठायौँ, तर त्यो पठाइसकेपछि चाहिँ जुन 30-30%को भागभन्डाको कुरा चाहिँ हराउनु भयो क्या, उहाँहरूले बिर्सिनु भयो। एक अर्को कुरा चाहिँ मुद्दाको कुरा थियो, जस्तै सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता होइन, समानुपातिक समावेशी लगायतका कुराहरूलाई चाहिँ हामीले चाहिँ वक्तव्य, प्रेस वक्तव्य निकालेर के अरे रवि र कुलमानले सही गराएर चाहिँ त्यो सबैले सुनाउनुपर्छ भन्ने थियो। तर उहाँहरू त्यसमा क्लियर हुनु भएन। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा पनि उहाँहरू क्लियर नभइसकेपछि हामी ब्याक सर्यौँ। त्यो भएको हुनाले रासपाले चाहिँ अलिकति के देखियो भन्दाखेरि कुलमानको क्रेजलाई प्रयोग गर्ने, कुलमानलाई लगेर कुलमानको शक्ति र कुलमानको क्रेजलाई चाहिँ प्रयोग गर्ने एउटा राजनीतिक प्रोपोगन्डा, राजनीतिक बेइमानी देखियो उहाँहरूको। त्यो भएको हुनाले हामी निस्क्यौँ। हामी आफ्नै तरिकाले अहिले लडिरहेका छौँ। जो जेनजी विद्रोह पछाडि भदौ 23-24 गते जुन विद्रोह भयो त्यस पछाडि बनेको पार्टी उज्यालो नेपाल पार्टी र अर्को चाहिँ एउटा खुट्टा नै गुमाउनु भएको छ राजेश पोर्तेल भन्ने अध्यक्ष हुनुहुन्थ्यो होइन, जेनजी विद्रोह खुट्टा गुमाउनु भएका राजेश पोर्तेल अध्यक्ष भएको राष्ट्रिय परिवर्तन पार्टीलाई हामीले फेरि मिलाएर हामी एकता नै गर्ने शर्तमा अहिले हामी प्रत्यक्षमा चाहिँ समानुपातिकमा चाहिँ बाँसुरीमा हान्ने होइन, र बाँसुरीमै प्रत्यक्षमा उठ्यो भने बाँसुरीमै दुइटैमा पनि चुनाव जिताउने खालको एउटा हामीले रणनीतिसहित एउटा एकता गर्ने शर्तमा हामीले 7 बुँदे निर्माण गरेर अहिले हामी नयाँ ढङ्गले हामी अगाडि बढिराखेका छौँ।
अब यो हजुरले ठ्याक्कै यो कुरो भनिराख्दाखेरि आम नागरिकले कति बुझ्यो कति बुझेन भन्ने कुरो अहिले तपाईँले प्रश्न पार्दै हुनुहुन्छ।
हजुर।
जस्तो हिजो नयाँ पुरानो नभनिकन घन्टीसँग ठ्याक्कै मिल्नु जाँदाखेरि आज तपाईँहरूलाई कतिको अप्ठ्यारो भएको छ? जुन एउटा फ्याक्सन आयो, उता बालेन्द्र घन्टीले आफ्नो बहुमत बनाउने भयो, तपाईँहरूलाई अल्पमतमा पारेर बिच बाटोमै छोडिदियो। अब त्यो कुलमान घिसिङलाई भन्दा पनि तपाईँहरूलाई चाहिँ कतिको गाह्रो भएको छ यहाँ जनतामा जानुको लागि?
विशेष त हामीले राजनीतिक अपहरण गरिसकेका थियो, हामी मुक्त भएका छौँ।
हजुर
अहिले हामीले सहज छ, किन भन्दाखेरि कुलमान घिसिङ लगायत उज्यालो नेपाल पार्टी, राष्ट्रिय परिवर्तन पार्टी, जेनजी युनाइटेडको टिम, यो टिमको आफ्नै खालको मत छ होइन, तर रासपाको आफ्नै खालको मत होइन।
हजुर
बालेन र रासपाको अर्थात् बालेन र रविको एउटै खालको मत हो, तर हाम्रो कुलमान टिम लगायतको हाम्रो फरक खालको मत भएको हुनाले हामीलाई सहज छ, हाम्रो आफ्नै खालको मत छ, हामीले त्यो मत आउँछ। किन भन्दाखेरि कुलमान आफैमा एउटा ब्रान्ड हो। यो देशले 18 घन्टा लोड सेडिङ हुँदाखेरि अन्धकार थियो, त्यो अन्धकारबाट चाहिँ यो देशले उज्यालो बनाउने कुलमान नै हो। कुलमान जस्तो दक्ष र इमान्दार अहिलेसम्म पनि नेतृत्व छैनन्। त्यो बालेन पनि होइन, त्यो रवि पनि होइन, त्यो कोही होइन। त्यो भएको हुनाले कुलमान घिसिङको विकल्प छैन। अबको देशको प्रधानमन्त्री कुलमान घिसिङ हो। कुलमान घिसिङको आफ्नै ब्रान्ड, आफ्नै क्रेज भएको हुनाले हामीलाई अप्ठ्यारो साह्रो के छैन। हामी एकदम चुस्त र दुस्त गतिमा हाम्रो सङ्गठन बढिरहेको छ र चुनावी अभियान पनि बढिराखेको छ।
अब जनताले ठ्याक्कै त्यति बेला के भनेको थियो भने कुलमान, बालेन र रविको तिनवटा आफ्नो दर्शनिक प्रदर्शन गरेर जाँदाखेरि रविले चाहिँ दुईटा सिँढी थपे, अब अर्को सिँढी कसलाई बनाएर चढ्छ भन्दाखेरि ठ्याक्क नामिनेसन दर्ता गर्ने बेलामा तपाईँहरूलाई बाइपास गर्यो।
हजुर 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 हो,
अब त्यसले उसलाई चाहिँ कतिको अप्ठ्यारो पारेर तपाईँहरूलाई सजिलोमा चाहिँ कतिको बाटो फरकिलो भयो त सर?
हाम्रो त धेरै फराकिलो भयो। जुन रूपमा तिनवटा शक्ति मिल्दाखेरि रासपाको निकै क्रेज जाँदै थियो, तर त्यो जो उहाँले चाहिँ हामीलाई चाहिँ हामीमाथि जुन राजनीतिक बेमानी गरे नि, त्यसपछि हामी निस्क्यौँ नि, त्यस पछाडि अहिले रासपाको क्रेज घटिराखेको छ र उज्यालो नेपाल र राष्ट्रिय परिवर्तन पार्टीको क्रेज बढ्ने क्रममा छ, बढेको बढेकै छ।
यसलाई बढाएर लैजाँदै गर्दाखेरि जस्तो रासपाको कुरा धेरै गीत गाइराख्नु पनि मलाई पनि त्यति उचित लागेन।
हजुर हजुर,
अब कोही साथीहरूले मलाई त्यस्ता खालका प्रश्न गर्छन् भने पनि म भन्नु तयार छु। अब यहाँ हजुरहरूसँग मैले कुरा गरिराख्दाखेरि नेपालको राजनीति उथल पुथल भइराखेको बेलामा चुनाव पनि एकदमै नजिक आइराख्दाखेरि अब त्यति साह्रै के भन्ने खालका कुरातिर नगइकन तपाईँहरूको राष्ट्रिय पार्टी बन्छ कि बन्दैन?
कन्फर्म 100 मात्र होइन र 101% राष्ट्रिय पार्टी बन्छ।
165 सिटमा तपाईँहरूको प्रत्यक्ष कति सिट?
हामीले चाहिँ अब बहुमत हामी ल्याउँछौँ भनेका छौँ होइन। अब समानुपातिकमा हामीले राम्रै मत आउँछ होइन, र प्रत्यक्षमा पनि धेरै ठाउँ जित्छौँ हामी, यति भन्दैनौँ, तर हामी बहुमत ल्याउने एउटा साहसका साथ हामी अगाडि बढिरहेका छौँ।
मेरो फ्रेममा जेन्टल लावती हुनुहुन्छ, 1 नम्बर प्रदेशका भित्र रहेका 1 नम्बर क्षेत्रभित्रका जनप्रतिनिधि प्रत्यक्ष।
हजुर,
तपाईँहरूको 165मा कतिवटा सिटमा चाहिँ तपाईँहरूको प्रत्यक्ष उम्मेदवार छ दिनुभएको छ?
हाम्रो लगभग 150 क्षेत्रमा हाम्रो लगभग उम्मेदवार छ।
तपाईँले बहुमत ल्याउनुको लागि त आँखा चिम्म गरेर भोट आउनु पर्यो, आउँछ?
त्यो हामी दाबी गरेका छौँ। किन भन्दाखेरि नेपाली नागरिक अर्थात् यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङ हो। नेपाली नागरिक त्यो बुझेका छन्। 3 करोड नेपालीको मनमनमा धड्कनमा कुलमान घिसिङको क्रेज पुगेको छ, कुलमान घिसिङ पुग्नु भएको छ। त्यो हिसाबले हामीले भोट दिनुहुनेछ होइन। होइन दिनु भएन भने फेरि पनि देश अन्धकार हुनेछ। देशले अन्धकार बनाउने कि देशले उज्यालो बनाउने भने 3 करोड नेपाली जनताको हातमा आएको छ। फागुन 21लाई यो देशले उज्यालो बनाउने पार्टीलाई र उज्यालो नेपाल पार्टी राष्ट्रिय परिवर्तन पार्टीबाट उठेका उम्मेदवारहरूले 3 करोड नेपाली जनताले भोट दिनुहुनेछ। त्यो कारणले हामी बहुमतका साथ हामी जित्छौँ भन्ने हाम्रो दाबी हो।
नेपालमा नयाँ उदय भएको तपाईँहरूको पार्टी उज्यालो नेपाल, तपाईँहरूको घोषणापत्र, तपाईँहरूको एजेन्डा जनतामा जाने चाहिँ सबैभन्दा मूल एजेन्डा कुन हो सर?
हजुर हजुर, मुख्य कुरा राष्ट्रिय, अब मैले चाहिँ स्थानीय रूपमा चाहिँ आफ्नो प्रतिबद्धता बनाएको छु, तर राष्ट्रको हिसाबले चाहिँ के हो भन्दाखेरि सुशासन, समृद्धि र सामाजिक न्याय नै हो। किन भन्दा सुशासनले तपाईँको जति पनि यो भ्रष्टाचार भएको छ नि, यो भ्रष्टाचारले हटाउने काम गर्नुपर्छ। भ्रष्टाचार गरेको पैसा चाहिँ अब हामीले चाहिँ कारवाही गरेर त्यो पैसा चाहिँ राष्ट्रको ढिक्टोमा ल्याउनुपर्छ भनेका छौँ र भ्रष्टाचारले अन्त्य गर्नुपर्छ भनेका छौँ। र सामाजिक न्यायको कुराले धेरै कुराहरूले समेट्छ, जस्तै पूर्वमा आन्दोलन भइरहेछ, पश्चिममा आन्दोलन भइरहेछ, जातीय विभेद छ, लैङ्गिक विभेदहरू छ, त्यो सबै कुराहरूले सामाजिक न्यायले समेट्छ। र जबसम्म सामाजिक न्याय हुँदैन, जबसम्म सुशासन हुँदैन, तबसम्म विकास हुँदैन। त्यसो भएको हुनाले विकास र समृद्धि तब हुन्छ यो देशमा सुशासन हुनुपर्छ, यो देश भ्रष्टाचार मुक्त हुनुपर्छ, यो देश सामाजिक न्याय अन्तर्गत चल्नुपर्छ। त्यसो भने यो समृद्धि र विकासतिर चाहिँ यो देश उन्मुख हुन्छ। त्यो भएको हुनाले त्यो एजेन्डा हामीसँग छ। त्यो एजेन्डा भएको हुनाले मूल कुरा चाहिँ यो देशमा सबैभन्दा ठुलो रोग भनेको भ्रष्टाचार हो। भ्रष्टाचारको अन्त्य गर्नको लागि यो पार्टी जन्मेको हो। र अर्को कुरा चाहिँ जेनजी विद्रोह पछाडि उहाँले यो अहिलेको चुनावी सरकारसँग, अहिलेको अन्तरिम सरकारसँग 10 बुँदे सहमति गरेको छ। त्यो 10 बुँदेलाई कार्यान्वयन गर्ने भनेको अब हाम्रो पार्टी हो। किन भन्दाखेरि अघि मैले भने जेनजी विद्रोह पछाडि बनेका पार्टी उज्यालो नेपाल पार्टी र राष्ट्रिय परियोजना पार्टीमा जेनजी विद्रोहमा खुट्टा गुमाएकाहरू छन्, गोली थापेका शहीद भएका परिवारहरू हामीसँग छन्। त्यसो भए त्यसको मर्म हाम्रोबाट जितेर जानेहरूले पनि बुझ्छन्। त्यो भएको हुनाले सबै कुराहरूलाई, सबै समस्याहरूलाई हल गर्नको लागि पनि हामीले जिताउनुपर्छ र हामीले मात्र त्यो मर्म बुझ्छौँ। त्यो भएको हुनाले हाम्रो मुख्य रूपमा तपाईँले थोरै भन्नुभयो, त्यो हिसाबले चाहिँ मैले यति कुरा गरेँ। अरू बृहत कुराहरू छन्, त्यो लामो अब हामी छलफल गर्न सक्छौँ त्यो बारेमा पनि।
अब ठ्याक्कै तपाईँको बहुमतको सरकारको कुरा गरिराख्दाखेरि त्यो हुन्छ हुँदैन त्यो पछाडि आउने कुरो।
हजुर
तपाईँको अध्यक्षले देशको प्रधानमन्त्री बन्यो भने नेपालको 2072 सालको संविधानलाई मान्ने कि नमान्ने र संविधानभित्रका खाकालाई अदल बदल गर्ने कि नगर्ने भन्ने खालको कुरामा तपाईँहरूको विमति र मती के छ यसमा?
हजुर हजुर यो संविधानलाई टेकेरै जाने भनेरै हामी अगाडि बढेको हो। तर संविधानमा भएका त्रुटिहरूलाई संशोधन गर्दै अगाडि बढ्छौँ हामी, त्यसमा हामी क्लियर छौँ। तर यो संविधान मान्ने कुरामा रासपासँग त्यो अस्ति त्यो मुद्दा नमिलेको कारणले उहाँ हामीले छोडेर आयौँ। हामी 72 सालको संविधानलाई टेकेर र अझै त्यहाँ चाहिँ सुधार्नुपर्ने कुराहरू, धाराहरू धेरै छन्, त्यसले सुधारेर जाने काम हामी गर्छौँ।
2072 सालको संविधानलाई मानेर जाने भने धारा 86लाई व्याख्या गर्दाखेरि 47को संविधान तय भइसकेपछिका धारा 46लाई व्याख्या गरिराख्दाखेरि त्यसका त्रुटिपूर्ण जुन शब्दहरू लेखिएका छ त्यसलाई चाहिँ पुनर्लेखन गर्ने कि नगर्ने भन्ने चाहिँ तपाईँहरूको पार्टीभित्र अडन के छ?
मूल कुरा चाहिँ नेपाली नागरिकहरूको होइन मागलाई, र अर्को कुरा चाहिँ सङ्घीयता त भयो तर व्यावहारिक रूपमा कार्यान्वयन भएको छैन। यी कार्यान्वयन गर्ने कुराहरूमा र राज्य पुनर्संरचना गर्ने कुराहरूमा होइन, र धेरै त्यहाँ त्रुटिहरूलाई सच्याउने कुराहरूमा हाम्रो सबै धाराहरूमा चाहिँ त्यसलाई, तर यही संविधानले टेकेर भन्दैछु, फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई टेकेर, फेरि गणतन्त्र पछाडि गएर होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई टेकेर बाँकी सुधार्नुपर्ने कुराहरू हामी सुधारेर लान्छौँ। मैले अघि भने त्यो क्लियर छ।
अब ठ्याक्कै चुनावी आसपासको कुरा गरौँ, अरू कुरोले पनि धेरै टाइम खाइसक्यो हाम्रो।
हजुर हजुर
ठ्याक्कै चुनावी महलमा अरू सबै पार्टीका भोट माग्नु गएको हामीले देख्छौँ, हामी बाटोमा खिच्नु पाउँछौँ।
हजुर।
तपाईँहरूको चिम र बाँसुरीको हामीले त्यति कम देख्नु पाएका छौँ।
हजुर।
अब भोलिका दिनदेखि चाहिँ तपाईँहरूलाई सडकमा हामी कतिको देख्न सक्छौँ?
हामीले देख्न सक्नुहुन्छ। किन भन्दाखेरि यो हाम्रो पार्टी जन्मेको भर्खर 2-3 महिना हुँदैछ र चुनावमा मैदानमा आएको पनि भर्खर भर्खर हिजो अस्ति 6-7 गते त हामी उम्मेदवारी दियौँ। नयाँ पार्टी भएको हुनाले अलिक ढिलै हुन स्वाभाविक हो, तर अझै हामीसँग पर्याप्त समय छ। एक महिना लगभग 7 दिन जस्तो होइन, 7-8 दिन जस्तो अझै हामीसँग समय छ। त्यो भएको हुनाले त्यो भित्र हामी पर्याप्त रूपमा हाम्रो सङ्गठनहरू अगाडि बढ्छ, पर्याप्त रूपमा त हाम्रो चुनावी प्रचारहरू पुग्छ। र अर्को कुरा चाहिँ हामी मिडिया मार्फत पनि हामीले भनिराखेकै छौँ, उहाँहरूले सुनेर पनि हामीले भोट दिनुहुनेछ, हामीलाई तपाईँहरूले देख्नुहुन्छ सडकमा।
उज्यालो नेपालको विधान र संविधानभित्र आफ्नो विधि र विधानसँग त पार्टी पक्कै पनि हिँडेका हुन्छ।
हजुर हजुर।
चुनावी एजेन्डाकै कुरा गरौँ अलिकति।
हजुर।
धेरैवटा पार्टीका चुनावी एजेन्डाहरू साह्रै राम्रो राम्रो हामीले देख्यौँ।
हजुर।
सबै कार्यकर्ता र नेतालाई सोध्यो भने म देश बनाउँछु भनेको छ, तर अहिलेसम्म 46 सालदेखि यता कसैले पनि देश बनाउने कुरा गरेकै छैन।
हजुर।
अब म अरू कसैलाई पनि सोध्दिनँ, मेरो च्यानलमा हेर्नु पनि होला।
हजुर।
जेन्टल लावतीजीलाई म सोध्छु, तपाईँ एक नम्बरदेखि उम्मेदवारी दिनुभएको छ, तपाईँले सुनसरी एकदेखि तपाईँले जित्नुभयो भने सुनसरी एकलाई चाहिँ कस्तो बनाउनुहुन्छ?
हजुर। सुनसरी एक। सुनसरी एकको स्थानीय मुद्दाहरू मैले लगभग 17 बुँदामा मैले समेटेको छु र राष्ट्रिय मुद्दाहरू मैले 13 बुँदामा समेटेको छु। त्यो मेरो घोषणापत्र पढ्दा हुन्छ, मेरो प्रतिज्ञा पत्रहरू पढ्दा हुन्छ। तर समग्रमा मैले भन्नुपर्दा यो सुनसरी क्षेत्रमा एकमा चाहिँ धरानको 20वटै वार्ड पर्छ, बराको 5वटा वार्ड र रामधुनीको 2टा वार्ड पर्छ। अहिले धरानको मूल समस्याहरू भनेको खानेपानी हो, दिगो खानेपानी र सडक र पर्यटन सँगै 33 केबी यो 15 नम्बर वार्ड, 13 नम्बर वार्ड र 14 नम्बर र 4 नम्बर वार्डलाई चाहिँ प्रभावित गरेको 33 केबी हाई टेन्सन सार्ने एउटै बजेटले हुने बहुउद्देश्य योजना मैले प्रमुखताका साथ दिएको छु। त्यो के हो भन्दाखेरि सुरुङ मार्ग, तपाईँको धरानदेखि लेउती अर्थात् तम्मरको छेउमा लेउती खोला बग्छ, त्यहाँसम्म हामी सुरुङ मार्ग बनायौँ भने त्यसको पहिला सर्वे भइसकेको छ। त्यो कति छ भन्दाखेरि 3 किलोमिटर 700 मात्र छ, 3.7 किलोमिटर मात्र छ। त्यसले गर्दा त्यहाँ सुरुङ मार्ग निर्माण गर्ने हो भने जति पनि हामी माथिबाट त्यहाँ तल हामी के अरे मूलघाट पुग्नलाई लगभग करिबन 1 घन्टा लाग्छ र 1 घन्टा लाग्ने बाटो चाहिँ हामी 5-7 के अरे मिनटमा हामी वारपार गर्छौँ। त्यो भने धेरैभन्दा धेरै व्यापारीहरूको, नेपाली नागरिकहरूको पेट्रोल जोगिन्छ, अर्बौँको पेट्रोल जोगिन्छ। अर्को कुरा त्यहाँबाट हामी तमरको लेउतीको पानी ल्याउन सक्छौँ, तमरको पानी ल्याउन सक्छौँ होइन। बाटो त हुने नै भयो, सँगै पानी पनि ल्याउन सक्ने भयौँ। र अर्को कुरा पर्यटकीय क्षेत्र हो नि त यो हाम्रो धरान सुनसरी क्षेत्र नम्बर 1 भनेको। त्यसले गर्दाखेरि ठ्याक्कै धरान र मूलघाटले हामीले जोड्न सहज हुन्छ। यहाँको पर्यटकहरू वर के अरे हामीले चाहिँ धेरैभन्दा धेरै पर्यटकहरू हामी ल्याउन सक्छौँ। अर्को कुरा त्यो भने सेउती करोड बन्छ। सेउती करोड भयो भने 33 केबी हाई टेन्सनले त्यहाँ सार्न सक्छौँ, जसले चाहिँ 25 जनाभन्दा धेरैको मृत्यु भइसकेको छ भन्ने छ, धेरैले करेन्ट लागिसकेको भन्ने कुरा छ होइन। र अर्को चाहिँ 11 केबी चाहिँ तपाईँको 6 नम्बर, 5 नम्बर होइन, तपाईँको 8 नम्बर, 19 नम्बर, 17 नम्बर हुँदै चाहिँ 11 केबीको हाई टेन्सनहरूले चाहिँ तपाईँको धेरैको जन के अरे नागरिकहरूको चाहिँ घर जग्गाहरू चाहिँ होइन त्यहाँ चाहिँ समस्यामा ल्याएको छ। त्यसले हामी मदन भण्डारीमा चाहिँ सारेर चाहिँ होइन त्यहाँबाट हामी त्यहाँ चाहिँ सेवा सुविधा हामी दिने मैले एउटा प्रतिबद्धता जनाएको छु। अर्को कुरा तपाईँको जलधारको नाममा होइन, सरदूत जलधारको नाममा चाहिँ 3800 भन्दा धेरै घरधुरीहरू चाहिँ अहिले होइन रोका गरेर राखिएको छ। त्यहाँ न ब्याङ्किङ गर्न मिल्छ, न घर बनाउन मिल्छ, न बिक्री गर्न मिल्छ। त्यसलाई भन्दा छिटोभन्दा छिटो होइन त्यो अब विचाराधीन छ, त्यो अहिले त्यो जो अदालतमा होइन सर्वोच्च अदालतमा अहिले मुद्दा चलिरहेको छ, त्यसले पहल गर्नको लागि होइन मन्त्रीमण्डलमा पहल गर्नको लागि छिटो चाहिँ फैसला गर्नको लागि एउटा मेरो चाहिँ प्रतिबद्धताको रूपमा राखेको छु। अर्को कुरा जहिले चुनावको बेला सुकुम्बासीको कुराहरू आउँछ, सुकुम्बासी समस्याको कुरा आउँछ, राजनीतिक एजेन्डा बोकेर आउँछन्, त्यसले हल गर्नको लागि पनि मैले एउटा चाहिँ एजेन्डाको रूपमा ल्याएको छु। अर्को कुरा भनेको यहाँको सहकारीले धेरैले डुबाएको छ, सहकारी समस्याहरू छ, त्यो समस्याले समाधान दिनको लागि पनि मैले आफ्नो प्रतिबद्धता राखेको छु। र अर्को कुरा चाहिँ तपाईँको सबैभन्दा धरान मात्र नै सुनसरी क्षेत्र नम्बर 1 को समस्या र राष्ट्रव्यापी पनि समस्या के हो भन्दाखेरि लागु पदार्थ औषधि दुर्व्यसनीले चाहिँ धेरै युवा युवतीहरूले चाहिँ फसिरहेका छन्। त्यो फस्नु भनेको के हो? उहाँको भविष्य सकिनु हो। उहाँको भविष्य सकिनु के हो? यो देशकै भविष्य सकिनु हो। त्यो भएको हुनाले यो दुर्व्यसनीले चाहिँ नियन्त्रण गर्न या यसले न्यूनीकरण गर्नको लागि चाहिँ मैले एजेन्डा बनाएको छु, त्यो कुराहरू सख्त साथ उठाउँदैछु। अर्को कुरा चाहिँ शिक्षा स्वास्थ्य। तपाईँको यो धरान चाहिँ यस्तो हो, बीपी मेमोरियल यहाँ छ नि, यहाँ गोपा क्याम्प, गोपा क्याम्पले सुधार गर्नको लागि त्यहाँ जहिले पनि बिरामी आउँछन्, आइसियु रुम चाहियो भन्छ, आइसियु रुम छैन, त्यसको लागि हामीले आइसियु रुमको भवनहरू निर्माण गर्नु पर्यो, छिटो छरितो उपचार पाउनु पर्यो होइन। अरू ठाउँमा चाहिँ प्राइभेटमा जाँदाखेरि 15-20 मिनटमा चाहिँ भिडियो एक्सरे निस्किन्छ, त्यहाँ चाहिँ कति चाहिँ पालो पर्खिनु पर्ने, 4-5 दिन 15 दिनसम्म पर्खिनु पर्ने उहरू छ। त्यो भएको हुनाले छिटो छरितो त्यहाँको रिपोर्टहरू ल्याउने, छिटो चाहिँ उपचार गराउने खालको चाहिँ सुधारात्मक अनि स्वास्थ्यमा सुधारात्मक हिसाबले चाहिँ त्यो आवाजहरू मैले उठाएको छु। अर्को कुरा चाहिँ के भन्दा शिक्षा, तपाईँको शिक्षा क्षेत्रमा यस्तो ठुल्ठुलो लगानी भएको छ नेपाल सरकारको, यत्रो ठुल्ठुलो बिल्डिङहरू छ, तर आज सरकारी स्कुलहरू किन सुक्दैछ? सरकारी स्कुलमा चाहिँ पाठ्यक्रम पाठ्यपुस्तकहरू बोर्डिङको जस्तै सेम बनाएर त्यहाँ पनि इङ्ग्लिस मिडियम बनाएर त्यहाँ पढौँ पढौँ लाग्दो, किनभने त्यहाँ चाहिँ सबैभन्दा दक्ष जनशक्ति त त्यहाँ छन्, लोकसेवा पास गरेर आएका टिचरहरू छन्, त्यहाँ चाहिँ पढौँ पढौँ लाग्दो स्कुलहरू बनाउने, शिक्षामा चाहिँ गुणस्तर रूपमा शिक्षा दिने, पाठ्य पुस्तकहरूमा चाहिँ हामीले परिवर्तन ल्याउने, रोजगारमूलक होइन सिपमूलक शिक्षा दिने खालको मैले शिक्षा नीतिहरू पनि मैले अपनाएको छु। र अर्को कुरा चाहिँ हाम्रो यहाँ धरानको हकमा म भन्दैछु ring road, Dharan ring road एउटा बनाउने, त्यहाँ चाहिँ 4-5 वटा 10 वटा चाहिँ के अरे बसहरू हाल्ने हो भने त्यहाँ चाहिँ सर्वसुलभ रूपमा चाहिँ होइन हाम्रो यहाँका नागरिकहरू चाहिँ हिडुल गर्न पाउने भए। अर्को कुरा चाहिँ तपाईँको यहाँ खेलकुदको पनि एकदम के अरे सम्भावना बोकेको ठाउँ धरान भनेको होइन, एकदम के अरे चर्चित ठाउँ हो। त्यो भएको हुनाले हामीले चाहिँ 15 नम्बरको क्रिकेट रङ्गशालालाई सुधार गर्ने होइन, छिटो कार्यान्वयन ल्याउने र 16मा रहेको रङ्गशालालाई चाहिँ होइन त्यहाँ चाहिँ राति पनि खेल्न मिल्ने होइन त्यो खालको वातावरण बनाएर त्यहाँ चाहिँ बत्तीहरू जोडेर चाहिँ त्यो खालको एजेन्डाहरू पनि मैले बोकेको छु, फ्लडलाइटको कुराहरू मैले ल्याएको छु। र यहाँ सभागृह छ, सभागृहलाई सुधार गर्ने का कुराहरू चाहिँ मैले धरानमा मूल मूल कुराहरू चाहिँ धरानको यो कुराहरू रह्यो भने। अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको तल्लो क्षेत्र, तपाईँको बरा के अरे बरा र रामधुनीमा चाहिँ त्यहाँ चाहिँ पिच बाटोको कुराहरू, पुलका कुराहरू होइन, शिक्षा र स्वास्थ्यका कुराहरू, त्यहाँका के अरे करिडोरका कुराहरू मैले चाहिँ एकदम प्रमुख एजेन्डाको रूपमा लिएर आएको छु। र अर्को कुरा धरानको समस्या चाहिँ एउटा के हो भने ब्रिटिस गोर्खा के अरे ब्रिटिसहरूको चाहिँ जो नागरिकताका कुराहरू छ होइन, जो वंशजको नागरिकता कुरा छ त्यसलाई चाहिँ सरकार टु सरकार वार्ता गराउनको लागि पहल गर्ने को रूपमा पनि मैले चाहिँ यो स्थानीय मुद्दाहरू बनाएको छु।
यो चाहिँ तपाईँको सबै एजेन्डाभित्रै पर्छ।
मैले एजेन्डाभित्र पर्छ। र अर्को कुरा यो चाहिँ स्थानीय भयो, राष्ट्रिय रूपमा चाहिँ मैले के कस्तो कुरा हो भने राष्ट्र पहिला नेपाल त धनी हुनु पर्यो नि त। धनी बनाउनुको लागि के के चाहिन्छ त? खालि गफ मात्र दिन्छन्, विकास र समृद्धि मात्र भनिएको छ, सबैले भनिएको छ, तर कहिले भएको छैन। जहिले गरिबदेखि गरिब, अझै ऋण बढेको बढेकै। त्यसले गर्दाखेरि हाम्रो देशलाई धनी बनाउने हो भने यहाँको स्रोत साधन के हो त? हाम्रो स्रोत के हो त? हाम्रो आय स्रोत के हो भनेको सबैभन्दा नेपालको सबैभन्दा ठुलो आय स्रोत भनेको हाम्रो चाहिँ जलस्रोत हो, होइन? जलस्रोतको धनी मात्र भनेर भएन, त्यहाँबाट ऊर्जा उत्पादन गर्नु पर्यो नि त। ऊर्जा उत्पादन गर्ने हामीले 10 वर्षभित्र चाहिँ 25,000 मेगावाट ऊर्जा उत्पादन गर्ने हो भने होइन, यहाँ हाम्रो देशको ढिकुटी बलियो बन्छ। 50,000 मेगावाट हामी उत्पादन गर्ने भने शिक्षा स्वास्थ्यलाई चाहिँ सर्वसुलभ बनाउन सकिन्छ भन्ने छ, होइन? र अर्को कुरा चाहिँ तपाईँको कृषि प्रधान देश भन्छौँ। कृषि प्रधान देश हो भने त कृषि क्षेत्रहरू चाहिँ छुट्याएर त्यहाँ चाहिँ हामीले चाहिँ त्यहाँ चामल उत्पादन गर्नु पर्यो, होइन, सब्जीहरू उत्पादन गर्नु पर्यो, त्यो खालको सोच।
अब त्यो सरले त्यो तपाईँले भनेको भन्दा पनि अलिकति म सटिक अर्कोतिर लागेँ। जस्तो अघि तपाईँले तमुर कोरिडोरको कुरा गर्नुभयो, तपाईँको यो जुन हाम्रो अन्डरग्राउन्डको कुरा गर्नुभयो, यहाँ कुनै कुनै पार्टीका मान्छेले के पनि भन्दैछन् भन्दाखेरि पार्टीका सबै पार्टीका एजेन्डा सकेर चुनावी एजेन्डा सकेपछि तमुरसम्मका अन्डरग्राउन्ड लाइन लाने रे, तर त्यो लैजानु भनेको चाहिँ प्लास्टिकको डुङ्गामा चढेर अमेरिका जानु जस्तो पार्टीका एजेन्डा बनाएका छन् कुनै कुनै पार्टीले भनेर अफवाह फैलेको छ।
हजुर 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 हजुर,
यसमा तपाईँ के भन्नु चाहनुहुन्छ?
मैले भन्दैछु, मैले अघि तपाईँले जोड्दै थिएँ, पहिला राष्ट्र ढिकुटी बल्याउनु पर्यो, त्यो बलियो बनाउने आधार छ। त्यसले गर्दाखेरि ऊर्जामा हामीले लगानी गर्नु पर्यो, ऊर्जा उत्पादन गर्नु पर्यो, हामीले बेच्नु पर्यो भारत लगायत तेस्रो मुलुकलाई, होइन? त्यहाँ हाम्रो ढिकुटी त्यसरी बढ्छ। अर्को कुरा कृषि त्यो भने हामी अहिले पनि टमाटर आलुहरू सब इन्डियाको खाइरहेछौँ, यहीँ उत्पादन गऱ्यौँ भने हाम्रो पैसा चाहिँ यहीँ जोगिन्छ, यहीँ रहन्छ। अर्को कुरा तपाईँ जडीबुटीको कुरा, हरियो वन नेपालको धन बन्छ, तर जहिले पनि हाम्रो औषधि चाहिँ बाहिर मुलुकको खाइरहेछौँ।
त्यो त सर यस्तो छ नि, राज्यको नीतिसँग जोडिनु पर्यो होला नि त सर।
त्यसले होइन, म यो सघाउँछु त्यो होइन, मैले भन्नु खोजेको राष्ट्रको ढिकुटी भन्दैछु। विकासको लागि त पहिला बजेट चाहियो नि त। त्यो सबै हामीले गरिसकेपछि पर्यटन प्रविधिमा हामीले त्यो खालको मानव स्रोत निर्माण गरिसकेपछि हाम्रो ढिकुटी बलियो हुन्छ। त्यो पैसाले चाहिँ जुन हामी भन्दैछौँ नि यो कामहरू हामी गर्न सक्छौँ। अहिले पनि राज्यको ढिकुटी बलियो छ, तर के भन्दाखेरि भ्रष्टाचार छ। हामी भ्रष्टाचारले नियन्त्रण गर्छौँ, नियन्त्रण गरेर के हुन्छ त्यो बजेटहरू त्यहाँ हाल्छौँ। जस्तै तपाईँले सुरुङ मार्ग जो कुरा गर्नुभयो त्यो गफ होइन, त्यो 12 अर्बमा बन्ने कुरा रहेछ। 12 अर्ब ठुलो कुरा होइन है। तपाईँको यहाँ चाहिँ सप्तकोशीको पानी ल्याउमा 6-7 अर्ब सकिँदो रहेछ। 6-7 अर्बमा 4-5 अर्ब त्यहाँ थप्नु कुन ठुलो कुरो हो भन्नुहोस् त? जहाँ कि त बहुउद्देश्यको कुरा गरेँ मैले, खानेपानी मात्र होइन नि त, त्यहाँ बाटोको कुरा पनि रह्यो, करिडोरको कुरा रह्यो, होइन? तपाईँको यहाँ त समस्या हलको कुराहरू छ नि त। त्यसो भएको हुनाले 6-7 अर्ब दिगो यो अब लगभग अहिले 2 करोड 60 लाख लिटर दैनिक धराने जनताले चाहिन्छ पानी। अहिले 20% पनि हल भएको छैन खानेपानी। त्यसले दिगो त दिनु पर्यो नि त। तपाईँको दैनिक घरहरू बढिराखेको छ धरानमा, होइन? घर बनेको बनेकै छ, जनसङ्ख्या बढेको बढेको छ, त्यो अनुसारको खानेपानीको त व्यवस्थापन त हामीले दिगो रूपमा सोचेर गर्नु पर्यो नि त। त्यो भएको हुनाले त्यसको विकल्प छैन, त्यो हामी गर्न सक्छौँ।
एकदम
त्यो 12-13 करोड अर्ब भनेको ठुलो खासै होइन। त्यसको लागि हामीले फेरि विदेशी हामी ऋणमा भन्दैनौँ, अनुदानहरू पनि हामी माग गर्न सक्छौँ, होइन? त्यस्तो पनि हामीले त त्यो पहल गर्न सक्नु पर्यो नि त। तर के छ भन्दाखेरि यहाँ चाहिँ पहल गर्ने, विदेशी अनुदान ल्याउने, तर अब उदाहरणको लागि एक उदाहरणको लागि चाहिँ 1 अर्ब आयो भने 50 अर्बको काम गर्ने, 50 अर्ब खाने, होइन?
सबैले मिलेर खाइदिने।
50% काम गर्ने, 50% खाने। यो भ्रष्टाचार अन्त्य गर्नु पर्यो नि, यो रोक्नु पर्यो नि। त्यो रोक्ने बित्तिकै तपाईँको यहाँ कति विकास र समृद्धिको कामहरू हामी गर्न सक्छौँ क्या। त्यो चाहिँ इमान्दारिता आउनु पर्यो, त्यो खालको चाहिँ नेतृत्व गर्ने आउनु पर्यो।
अब जेन्टल लावती सर, म तपाईँसँग फेरि अलिकति एक नम्बर क्षेत्रकै कुरा गरेँ।
हजुर
तपाईँ ठ्याक्कै यहाँकै उम्मेदवार भएको हुनाले, म पनि यहीँको नागरिक भएको हुनाले, म धरान उपमहानगरपालिका वडा नम्बर 4 बासी र त्यो बारेमा अलिकति तपाईँसँग सटिक कुरा गर्छु।
हजुर हजुर हजुर
निरञ्जन बस्तीदेखि कन्यापोखरीसम्मका 17 किलोमिटर रोड, त्योभन्दा अगाडि गोरेटो बाटो अहिलेलाई तपाईँको 2075 सालमा 39 करोडमा टेन्डर लाग्यो।
हजुर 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 हजुर
गजुरमुखीले टेन्डर पार्यो। 39 करोडमा टेन्डर पारिसकेपछि 37 करोडमा मिक्सन बिल्डर्स थर्ड पार्टीलाई बाटो जिम्मा लाग्यो।
हजुर हजुर
2 वर्षमा कन्यापोखरीसम्म कालोपत्र गर्नुपर्ने, अहिले 7 वर्ष भयो त्यो बाटोको कटिङसम्म पनि गरिसकेका छैन।
छैन।
अब यो वातावरण मन्त्री भूपेन्द्र राईसँग हाम्रो धेरैपल्ट संवाद पनि भयो। उहाँले पटक पटक हामीलाई त्यस्ता आश्वासन पनि दियो, झिनो आश्वासन भनौँ न, अब बाटो बन्छ, जनतालाई त्यसरी बोलायो।
तर अहिले 7 वर्षसम्म पनि कटिङ गरी नसकेको बाटोले 21 करोड 86 लाख पैसा विभाजन भयो, सबै नेता मिलेर खायो।
हजुर।
यसमा तपाईँले ठ्याक्कै अहिले मन्त्री नहुँदाखेरि भन्नुपर्दा चाहिँ के भन्नुहुन्थ्यो तपाईँले?
यो चाहिँ के हो भन्दाखेरि मैले त्यही भनेको छु, त्यसले गर्दा सही मान्छे ठाउँमा पुग्नुपर्छ। गलत मान्छे पुगिसकेपछि यस्ता गतिविधिहरू हुन्छन्। त्यही भएर सही मान्छेले चुन्नु पर्यो। हामी सही रूपमा काम गर्छौँ भनेर म उभिएको हो। म भन्दैछु 20-22 वर्ष म सामाजिक अभियन्ताको रूपमा हिँडेँ, राजनीतिक रूपमा हिँडेँ, तर म एकचोटि पनि उम्मेदवार भइनँ, अरूले जिताउनको लागि मात्र बसेको थिएँ, काम गरिराखेको थिएँ। तर किन अहिले म आएँ भन्दाखेरि अरू सबै गफाडी मात्र भए, सब गफ गर्ने मात्र भए, काम चाहिँ जिरो हो। भ्रष्टाचार अन्त्य गर्न सकेनन्, त्यो त निरीक्षण गर्नु पर्थ्यो, छिटो काम हुनु पर्थ्यो होइन, त्यसको लागि चाहिँ दबाब गर्नु पर्थ्यो, तर कामै नभई अब सकाइदिन्छन्। अब त्यो कसले गर्ने? त्यो अख्तियारको काम होला निरीक्षण गर्ने होइन। अब कसको त्यो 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 हुनु पर्यो नि त। यहाँको जननिर्वाचित किन बोलिरहेछन् यो बारेमा? जननिर्वाचित त बोल्नु पर्यो। यस क्षेत्रमा कसले जितेको थियो हिजो? त्यो जितेको मान्छेले किन बोलिरहेको छैनन् होइन? उहाँले निगरानी राख्ने हो नि त, त्यो कुरा त ठाउँमा पुर्याउने हो नि त। यदि म भएँ भने यस्ता कुराहरू चाहिँ म टेबल ठोकेर त्यो सम्बन्धित ठाउँमा लगेर त्यसको ठाउँको ठाउँ कारवाही गर्दैछु होइन, त्यो खालको काम गर्नेछु। त्यसले गर्दाखेरि यहाँका जति पनि भएका भ्रष्टाचारलाई म बुलन्दका साथ सदनमा उठाउँछु। सदनमा उठाउने मात्र होइन, कारवाही गर्नको लागि, कार्यान्वयन गर्नको लागि सम्बन्धित ठाउँमा गएर चाहिँ दबाब सिर्जना गर्नेछु। त्यो तरिकाले चाहिँ म काम गर्ने हो होइन। त्यो भएको हुनाले अरू धेरै साथीहरू खालि गफ गर्ने मात्र देख्छु। त्यसले गर्दाखेरि हामी चाहिँ गफ होइन काम, भाषण होइन परिणामको कुरा गरेका छौँ नि। त्यसले गर्दाखेरि हामी गफ मात्र होइन काम गर्ने, भाषण मात्र गर्ने होइन परिणाम निकाल्ने। त्यसले गर्दा हाम्रो नारै काफी छ नि त। त्यसले गर्दाखेरि हामी जस्तो एउटा ऊर्जावान, इमान्दार, दक्ष व्यक्तिले जितेर जानु पर्यो। त्यो भयो भने तपाईँले गरेका प्रश्नहरू, तपाईँले भोगेका कुराहरू, यो यहाँका नागरिकको भोगाइ पनि हो। त्यो सबै समस्याले मैले भन्दैछु, स्थानीय होस् चाहे राष्ट्रिय होस्, त्यो इस्युहरूले सशक्तका साथ आवाज मुद्दा उठाउने म हो। अरूले चाहिँ गफ मात्र दिने हो, म गर्न सक्छु। त्यो भएको हुनाले मलाई जिताउनुपर्छ, म त्यो कुराहरू फेरि पनि उठाउँछु भन्ने मेरो प्रतिबद्धता छ।
अब जेन्टल सर, ठ्याक्कै हाम्रो 1 नम्बर क्षेत्रको उम्मेदवारको कुरा गरौँ।
हजुर
जेन्टल लावती, मनोज भट्टराई, सरिन तामाङ, हर्का साम्पाङ, यी चारवटाकै 1 नम्बरमा व्यापक नाम छ।
हजुर।
यसमा बाजी कसले जित्ने हो सर?
कस्तो भन्दा चर्चा चाहिँ तपाईँ फिल्म हेर्नुहुन्छ नि, चर्चा चाहिँ पहिला पहिला भिलेनको आउँछ क्या चर्चा, तर हिरोको रोल अन्तिममा आउँछ क्या। त्यसले गर्दाखेरि हामी हिरो हो, हाम्रो अन्तिममा आउँछ हाम्रो चर्चा। हामी चर्चाको पक्षमा जाँदैनौँ, हामी कामको पक्षमा जान्छौँ। हिरोको रोल अन्तिममा आउँछ, प्रचार पनि त्यो तरिकाले आउँछ। त्यतिखेर चाहिँ को सही को गलत त्यतिखेर छुट्याउने नेपाली नागरिकले, अर्थात् त्यहाँ संसदीय क्षेत्र नम्बर 1 का मतदाता महानुभावहरूले चाहिँ त्यो बेला छुट्याउनु नै हुनेछ। हामी काम गर्न लागि आएको हो, चर्चा ठुलो कुरो होइन, तर मत दिनु चाहिँ ठुलो कुरो हो। यदि यो ठाउँले जिताउने हो भने, यो ठाउँको समस्याले हल गर्ने हो भने चाहिँ उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेदवारको रूपमा म खडा भएको छु। हामी जस्तो युवा ऊर्जाशीलले जिताउनुपर्छ भन्छु म चाहिँ।
ओ लावती सर, हामी ठ्याक्कै
अनि अर्को कुरा तपाईँले त्यो प्रश्न गरिरहँदाखेरि खडा त भए उनीहरूले किन जिताउने भन्ने हुन्छ नि त। म त काङ्ग्रेस, एमाले र नेपाल कम्युनिस्ट पार्टीबाट उठेका उम्मेदवारले त भोट दिन्छ नै लाग्दैन यहाँका नागरिकले। किन भन्दाखेरि उनीहरू एक त पुरातन पार्टी भए, पुराना पार्टी भए, उनीहरूले त पटक पटक यो देशको नेतृत्व गरे के गर्न सकेनन्। त्यही भएर जेनजी विद्रोह भएको होइन त, होइन?
उहाँहरूले त लुक्स फेरेर गएको छ नि, डेन्टिङ पेन्टिङ गरेर गएको छ नि सर।
ती पार्टीले जेनजी विद्रोह, ती जेनजी विद्रोह कसले घटायो? ती पार्टीले घटायो नि त।
एकदम
त्यसले गर्दाखेरि यहाँका नागरिकले, नेपाली 3 करोड नागरिकले उहाँले भोट दिनुहुन्छ भने त पटक्कै लाग्दैन। उहाँले देश बनाएको भए पहिले बनाइसक्थ्यो। अब नयाँको कुरामा आउने हो भने रासोपाले म नयाँको रूपमा हेरेको छैन, यो पनि अगाडिले यो चाहिँ जेनजी विद्रोहभन्दा अगाडिको पार्टी हो होइन, 79मै भिडिसकेको पार्टी हो।
उहाँ त दुईपल्ट भिडिसकेको हो सकियो।
अब उहाँलाई घन्टीमा किन भोट हाल्दैनन् मलाई लाग्छ भने त यत्रो धरानमा मात्र 43,000 सहकारी पीडित छन्, यो देशभरि 73 लाख होइन नागरिक चाहिँ सहकारीबाट पीडित भएका छन्। त्यहाँ संलग्न व्यक्ति त आफै रविजीको आइराखेको छ नि त। अनि सुशासनको कुरा गर्नुहुन्छ रासोपा, तर आफै चाहिँ त्यो दुई दुईटा तिन तिनवटा नागरिकता बोकेको कुराहरू छ होइन, बहुविवाहका कुराहरू छन्, बुढासैनीको के अरे कुराहरू चाहिँ भिडियोमा चर्चा आइरहेको छ, त्यो के हो म त्यो फेरि ऊ भन्दिनँ होइन, प्रमाणित नभएको कुरा, तर के आएको त छ नि त। अब त्यस्तो पार्टीले कसरी भोट दिन्छ जस्तो लाग्छ मलाई।
उहाँले त भनेको छ त, तपाईँको भिडियोमै भनेको छ त बुढा सैनीले मलाई यसरी भनेरै उहाँ जानुभएको छ, त्योतिर अब छोडिदिउँ।
एक त्यही त भन्या। त्यसले गर्दा म त्यही जोड्नु खोजेको उहाँहरूलाई अब किन दिने। अर्को कुरा अब तपाईँले जो ल्याउनु भयो अब धरानको हकमा हर्क साम्पाङ मेयर होइन, उहाँको राम्रो कामले राम्रो भन्छु। 17 नम्बरको वार्ड अध्यक्ष मनोज भट्टराईजी होइन, उहाँ दुईजनालाई त यहाँको धराने नागरिकहरूले मतदाताहरूले 5 वर्ष म्यान्डेट दिएर चाहिँ उहाँहरूले जिताएको हो नि त।
एकदम एकदम।
17 नम्बरको वार्ड अध्यक्ष मनोजजीलाई त 5 वर्ष म्यान्डेट दिएर त्यहाँको जनताले जिताएको हो नि त। अनि बिचैमा चाहिँ लथालिङ्ग के अरे बनाएर त्यहाँको नागरिकको मतलाई लथालिङ्ग बनाएर चाहिँ अहिले छोडेर चाहिँ फेरि के अरे प्रतिनिधि सभा चुनावमा उठ्नु मिल्छ? आफूले पाएको म्यान्डेट त पुरा गर्नुपर्छ नि त। अनि बिचैमा छोड्नेहरूले चाहिँ कसरी मत दिन्छन् होला जस्तो लाग्छ क्या मलाई, छोडिदिए।
काठमाडौँ हिँडेको पेसेन्जरलाई मुङलिनमै छोडिदिए।
त्यसले गर्दाखेरि अब फेरि पनि उदाहरणको लागि ल जित्नु होला रे, अनि फेरि भोलि देशको प्रधानमन्त्री नबन्नु होला रे, अनि भोलि त्यहाँ चाहिँ मन्त्री नबन्नु होला रे, अनि फेरि म मन्त्री भएन भनेर फेरि अब 1.5 वर्षमा चुनाव आउँदैछ, प्रदेशको स्थानीय चुनावको आउँदैछ, फेरि प्रदेशमा चाहिँ मुख्यमन्त्री हुन्छु भनेर भिड्न आउने, फेरि तल मेयरमै फेरि यो माथि के रहेनछ फेरि म मेयर लड्छु भनेर आउने, यो त प्रश्न छ नि त। त्यो भएको हुनाले उहाँ जस्ताले यहाँको नागरिकले मलाई मत दिनुहुन्छ जस्तो लाग्दैन। त्यो भएको हुनाले म स्वच्छ होइन, इमान्दार, अहिलेसम्म के अरे उम्मेदार नभएको र अध्ययनको हिसाबले पनि, राजनीतिक को हिसाबले पनि होइन, अनुभवको हिसाबले पनि र सामाजिक अभियन्ताको हिसाबले पनि मलाई मत दिनुपर्छ।
सामाजिकको अभियन्ताले पनि तपाईँ
म जस्तो पुग्यो भने चाहिँ मसँग धेरै अनुभवहरू छ, उहाँहरूभन्दा धेरै मसँग अनुभव छ भन्ने लाग्छ क्या।
भन्ने चाहिँ तपाईँलाई लागेको छ।
त्यो कारणले मलाई दिनुपर्छ। त्यो व्यक्ति म नै हुँ यहाँको। अब नेतृत्व गर्ने अभिभावकको रूपमा म खडा हुन्छु भनेर अब म अगाडि सरेँ होइन। भने मेरो पनि के थियो भन्दाखेरि जो उहाँले दिउँ, किनभने कम्तीमा पनि उहाँले म्यान्डेटभित्र काम गरोस् र राम्रो गरोस् भन्ने सबैको चाहना हुन्छ नि त।
एकदम।
तर उहाँहरू त बिचमै छोड्दै जानुहुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो कुरा सुनसरी क्षेत्र नम्बर 1 का नागरिकले बुझेका छन्, मतदाताले बुझेका छन्, जुन कारणले चाहिँ मलाई मत दिन्छन्।
भनेपछि जेन्टल लावती सरलाई त्यत्तिको एकदम तपाईँसँग हिम्मत छ र तपाईँले सोचिसक्नु भएको छ।
हजुर,
दर्शकबिनहरू, हामी जेन्टल लावतीसँग कुरा गरिराख्दाखेरि हाम्रा एक नम्बरका कलिला उम्मेदवार पनि र अहिलेका युवा जेनजी भाइ बहिनीहरूलाई उहाँको काँधमा जिम्मेवारी दिएर हिँडिराखेको हामीले देखेको छौँ। आम नागरिकसँग मैले भन्नुपर्ने आजलाई सायद यति नै होला र म उहाँसँग आग्रह पनि गर्न चाहन्छु, आमा बाउ दिदीबहिनीहरूसँग यहाँका एक नम्बरका 1.5 लाख जनतासँग तपाईँले यसै मिडियाबाट भोट पनि मागिदिनु म आग्रह गर्दै म बिदा पनि हुन चाहन्छु।
भन्नु यो कुरा चाहिँ उहाँले भन्नुभएको थियो।
सँगै अब के मैले चाहिँ के तपाईँहरूको मिडिया मार्फत म
तपाईँले
म पनि केही दुईवटा प्रश्न राख्छु।
लु लु लु
ए राख्नु।
तपाईँहरूको मिडिया मार्फत चाहिँ म के अनुरोध गर्न चाहन्छु भने मेरो चुनाव चिन्ह चाहिँ चिम हो।
ठिक छ, ठिक छ,
चिमले कति नबुझ्दा रहेछन्, बिजुलीको बल्ब होइन भनेर चिने पनि भयो, किनभने यो चाहिँ उज्यालो आफैमा काफी छ।
बल भन्नुहोस् न।
मैले पनि नारा पनि बनाएको छु, सूर्यको किरण नआउन पनि सक्छ तर चिमको उज्यालो आयो भनेर मैले नारा पनि बनाएको छु। त्यो भएको हुनाले मलाई सुनसरी क्षेत्र नम्बर 1 का सम्पूर्ण महानुभावहरू अर्थात् मतदाता महानुभावहरूले चाहिँ मलाई चिम चिन्हमा र समानुपातिकमा चाहिँ हाम्रो जेनजी विद्रोहमा शहीद भएका होइन, शहीद परिवारबाट हामीले उत्तर कुमारी राईले उठाएका छौँ होइन। त्यो भएको हुनाले हामी जुन समानुपातिकमा बाँसुरीमा र प्रत्यक्षमा चाहिँ चिम चिन्हमा चाहिँ अनिवार्य मत दिएर तपाईँहरूले मलाई जिताउनु होला। तपाईँहरूले मलाई मात्र होइन, त्यो जित सुनसरी क्षेत्र नम्बर 1 को पनि जित हो, धरानको पनि जित हो, बरा क्षेत्रको पनि जित हो, रामधुनी 6-7 को पनि जित हो र समग्र नेपालीहरूको जित हो। म त्यो रूपमा हेरेको छु। त्यो भएको हुनाले एकचोटिले मलाई माया गर्नुहुन्छ भन्ने मैले आशा पनि व्यक्त गर्न चाहन्छु।
ल जेन्टल सर, म पनि केही जिज्ञासा राख्छु है।
हजुर।
तपाईँको राजनीतिक पृष्ठभूमि हेर्दाखेरि होइन, विभिन्न दलमा आबद्ध हुँदै एबिसिडी हुँदै, होइन, नाम त नल्याउँ, तपाईँ त 11-12 दिन जति त राष्ट्रपति हुनुभयो, कतिवटा सहकर्मी त त्यही पनि छोड्नुभयो होइन, नाम नल्याउँ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, एउटा चुनौतीको हिसाबमा अथवा अवसरको हिसाबमा?
होइन, अनुभवको हिसाबमा मैले लिएको छु। किन भन्दाखेरि विभिन्न होइन, विभिन्न त के भनौँ, दुईवटा पार्टीमा मैले काम गर्न अवसर पाएको छु। तर जुन पार्टीहरू फुट्दै गइसकेपछि मैले फुटको विपक्षी हो, फेरि म जुट्नुपर्छ भन्ने लाइनको व्यक्ति हो। जुट्दा मात्र हामीले सत्ता निर्माण गर्न सक्छौँ, सत्ता निर्माण गऱ्यौँ भने मात्र हाम्रो मुद्दालाई स्थापित गर्न सक्छौँ भन्ने मेरो लाइन हो छोटकरीमा। त्यसले गर्दाखेरि त्यो अनुभवको रूपमा लिएको छु मैले। अर्को कुरा, रासपा हामी गइसकेको होइन, जाने सहमति भएको थियो, भद्र सहमति भयो होइन।
होइन, 11-12 दिन त रासपमा बसेर आउनु भएको छ तपाईँ।
12 दिन चाहिँ के हो भन्दाखेरि रासपासँग मिल्ने भन्ने भद्र सहमति थियो। हाम्रो पार्टी समायोजन भएको थिएन, केन्द्रीय समिति समायोजन गरेर घोषणै गरिसकेको भए त्यो गएको भन्दा हुन्थ्यो, तर मिल्ने भन्ने सहमति हो, तर मिलिसकेको होइन। त्यो चाहिँ म प्रश्न पार्न चाहन्छु।
ल जेन्टल सर, अर्को कुरा अलिकति म एमसिसीको कुरा ल्याउँछु है। निवर्तमान मेयर हर्क साम्पाङले चाहिँ यो रासपा होइन र विशेष गरी उज्यालो नेपालका तपाईँको पार्टी अध्यक्ष हुनुहुन्छ, एमसिसीको एउटा एजेन्ट भन्नुभएको छ क्या। र उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि खुलेर मिडिया मार्फत नो एमसिसी किन भन्न सक्नुहुन्न भन्ने खालको प्रश्न गर्नुहुन्छ, के छ यो विषयमा?
यसमा चाहिँ के हो भने हाम्रो तर्क त्यो नहुने कुरामा समय बर्बाद नगर्ने भन्ने हो छोटकरीमा।
होइन, नो एमसिसी नै भन्दा त के हुन्थ्यो होला त, के बिग्रिन्थ्यो होला भन्ने कुरा
एमसिसी होइन, एमसिसी राष्ट्रघाती हो र राष्ट्रको पक्षमा हो भन्ने कुरा चाहिँ सदनमा धेरै बहस भएको छ। एमसिसी त्यो बेलाको सदनमा द्वितीय होइन राष्ट्रिय सहमति गरेर पास गरेको हो। र त्यो बेला कसको सरकार थियो, त्यो बेला को सांसद थिए, कुन कुन पार्टी थिए, उहाँले यो प्रश्न नगर्ने। तर एउटा कर्मचारी भनेको त एउटा सरकारको कारिन्दा हो, काम अराउने गराउने मात्र हो। त्यस्तो व्यक्तिले आक्षेप लाउनु भनेको चाहिँ आफूमाथि प्रश्न आउने कुराहरू हो क्या। त्यसले चाहिँ आफूले नै प्रश्न गर्छ। त्यसले गर्दा एमसिसी कसरी पास भयो, कसले गर्यो, के हो भन्ने कुरा अहिलेको नेपाली नागरिकले बुझेका छन्। बुझेको हुनाले त्यसमा चाहिँ हामीले बोलिरहनु आवश्यक छैन भन्ने हो। किन भन्दाखेरि एमसिसी अनुदान बनिएको छ होइन, लगभग 50-55 अर्बको अर्ब के अरे करोड डलरको कुरा छ होइन। त्यो चाहिँ एउटा अनुदान हो, त्यो ऋण होइन भनेको छ। तर त्यसले के गर्छ, बाटोघाटो बनाउने, त्यसले के गर्ने, विद्युत उत्पादन गर्ने, त्यसले के गर्ने होइन, त्यो विद्युत चाहिँ अब बिक्री गरेर नेपालको चाहिँ झिकुटी बलियो बनाउने भन्ने खालको उनीहरूको ऊ छ होइन, मैले बुझ्दाखेरि। तर अब यसलाई राष्ट्रघाती भन्ने,
तर जेन्टल सर
कसरी लिनुहुन्छ तपाईँ? एमसिसी चाहिँ चाहिन्छ अब चाहिँदैन के भन्नुहुन्छ
एकैछिन जेन्टल
हजुर हजुर
तपाईँको विचारमा चाहिँ?
सर एकैछिन यसैलाई म अलिकति थपेँ पनि, जस्तो तपाईँले अनुदानको कुरा गर्नुभयो, यसलाई अनुदान भनिएको छैन। मिलियन च्यालेन्ज कर्पोरेसनका जुन सचिवालय काठमाडौँमा आउनु भएको थियो, मन्त्रालयमा बसेर उहाँले चाहिँ यो अनुदान होइन यो लगानी भनेर त व्यापक भएको छ नि सर। यसलाई तपाईँले अनुदान भन्नु त नमिल्ला नि सर।
होइन, अब अहिले अनुदानमा हामीले भनिरहेछन् होइन त्यहाँ होइन। तर के हो भन्दाखेरि सदनले किन पास गर्नु पर्यो भन्ने सवालमा चाहिँ के छ भन्दाखेरि एउटा बौद्धिक बहस है, बौद्धिक बहस के छ भन्दाखेरि नेपालले चाहिँ अनुदान माग्छ, एउटा सरकारले माग्छ, फेरि अर्को सरकार भन्छ, अनि त्यो एकदम अस्थिर सरकार भइसकेपछि चाहिँ सदनले पास गर्यो भने मात्रै दिन्छौँ भन्ने खालको चाहिँ अमेरिकाको त्यो के अरे डिमान्ड भएको हुनाले सदनबाट पास गर्नु पर्यो भन्ने छ। सदनले पास गरेको हुनाले चाहिँ राष्ट्रघाती हो भन्ने प्रश्न गर्ने साथीहरू पनि छन्। त्यसले गर्दाखेरि अनुसन्धान गरौँ, त्यो के अध्ययन गरौँ, राष्ट्रघाती हुने द्वितीय प्रयोग द्वितीयले खारेज गर्यो, द्वितीयले पास गरेको कुरा एउटा व्यक्तिले आक्षेप गरेर के पनि हुँदैन कि द्वितीयले पास गरेको कुरा चाहिँ फेरि द्वितीय नै चाहिन्छ त्यसलाई फेल गराउनको लागि। द्वितीय ल्याउनुहोस्, द्वितीय गरेर त्यो राष्ट्रघाती नै अझै पनि अध्ययन गरौँ, राष्ट्रको हितमा छ भने प्रयोग गरेर लैजाउँ। तर मलाई के लाग्छ भने एमसिसी कुरा चाहिँ पास भएर पनि लागु नै भइसकेको छ क्या। त्यो भएको हुनाले पनि मैले यो चाहिँ प्रश्नै नगरौँ, समय बर्बाद हुन्छ मात्र भन्नु खोजेको चाहिँ त्यहाँनिर हो।
यो
अब अहिले यो अब त्यो बेलामा पास गरेर पनि लागु गरिसके, अब यतिखेर हामी प्रश्न गर्दैछौँ भनिसकेपछि यो समय सान्दर्भिक हो होइन भन्ने मात्र हो क्या हाम्रो प्रश्न चाहिँ।
लागु गरिसके। हजुर हजुर
त्यसले गर्दा समय सन्दर्भ अनुसार यो कुराहरू गर्नुपर्छ।
हजुर ठिकै छ लावती सर।
तपाईँले म यो यसमा जोड्छु, तपाईँको महाकाली सन्धि पनि राष्ट्रघाती थियो नि त, सप्तकोशी सन्धि पनि राष्ट्रघाती भन्यो नि त।
हजुर
तर अब अहिले आवाज उठाएर आउँछ त्यो बेलाको नेताहरूले, त्यो बेलाको सरकारले, त्यो बेला सदनले पास गरेर त्यत्रो अब लगिसक्यो सबै कुराहरू।
होइन नि, राष्ट्रको हित विपरीत छ भने आवाज उठाउनु पर्छ नि, होइन र?
आवाज उठाइन्छ, तर आवाज उठाउने नै हो, तर अब गइसक्यो, त्यसले गर्दा फिर्ता गर्ने दुई तिहाई चाहियो। दुई तिहाईले फेरि पनि हामीले अनुमोदन गर्न सकिन्छ, त्यो पाटोहरू त छ नि त। त्यसले गर्दा त्यो लाइनमा लान्छ।
त्यसमा नो एमसिसी भन्नुको अर्थ छैन अहिले।
अहिले चाहिँ समय सन्दर्भ भएन, अब हामी दुई तिहाई पुर्याउँ उठाउँ, त्यो राष्ट्रघाती हो भने। तर मैले भनेको चाहिँ पास गरेको कारणमा गइसक्यो क्या, त्यसले गर्दा त्यो पास गर्ने त्यो के अरे पार्टी, सांसद र मन्त्री, त्यो प्रधानमन्त्रीहरूले चाहिँ गाली गर्नु पर्थ्यो भन्ने मेरो कुरा हो। तर उहाँहरूले चाहिँ भन्नुभएको छैन। तर नयाँ जो चाहिँ उज्यालो नेपालका महानायक, जसले चाहिँ त्यत्रो 18 घन्टा लोड सेडिङ अन्त्य गरेर चाहिँ आइराखेको छ, जसले चाहिँ हिजो विद्युत बक्यौता 22 अर्ब नतिर्नेलाई तिर्नको लागि लाइन लगाइराखेको छ, जसले चाहिँ 15-20 वर्ष काम नगर्ने ठेकदारहरूले चाहिँ 360 भन्दा धेरै ठेक्का चाहिँ तोडेर चाहिँ नयाँ ठेक्का लाउने काम गरिराख्नु भएको छ होइन। त्यस्तो व्यक्तिले आक्षेप लाउँदाखेरि त जनताले पत्याउँदैन नि त। त्यसले चाहिँ के निर्धारण गर्न छ भन्दाखेरि शैक्षिक योग्यताको कुरा आउँछ क्या, अनि अध्ययनै पो छैन कि भन्ने खालको देखाउँछ क्या यसले चाहिँ होइन।
ए त्यसो भए चाहिँ अहिले
बजारमा हल्ला त एउटा छ, तर पनि यो शैक्षिक योग्यता के हो भन्ने प्रश्न पनि उठाउँछ यसले चाहिँ।
त्यसो भए अहिले चाहिँ श्रम शक्ति पार्टीको अध्यक्षले के भन्नुभएको छ भन्दा रासपा र उज्यालो पार्टी चाहिँ र सिआइबीबाट परिचालित छन् भन्नुभएको छ, त्यो छैन तपाईँको भन्नु?
रासपा के हो म बुझ्दिनँ, तर उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीका नेताहरू भनेको मैले अघि पनि भने, उज्यालो नेपालको अध्यक्ष आफै उज्यालो देश बनाउने हो, कसरी अब राष्ट्रघाती भन्ने होइन? यदि ऊ विदेशी एजेन्ट हो भने देशले उज्यालै बनाउँदैन थियो, अँध्यारोमा राख्थ्यो। किन भन्दाखेरि म फेरि भन्छु, उहाँ बेमानी हुने हो भने, मैले इमान्दारको कुरा गरेको चाहिँ इमान्दार मात्र भएर भन्दा दक्षता पनि चाहिन्छ, दक्षता मात्र भएर इमान्दारी पनि चाहिन्छ। किन भन्दाखेरि उहाँ इमान्दारिता नभएको भए यो के अरे विद्युत बक्यौता नतिर्नेहरूलाई लाइनै लाग्नुहुन्थ्यो। किन 22 अर्ब जो तिर्न बाँकी हुनेले छ 5 अर्ब लु खानुहोस्, अरू छोडिदिनुहोस् भन्न सक्छ क्या। उद्योगहरूले त्यो गर्छन्। अर्को बेट उसले 18 घन्टा जुन लोड सेटिङ गर्ने क्रममा पनि यहाँ त के अरे सोलर व्यापारीहरू, इन्भर्टर व्यापारीहरू त सबै बन्द भयो नि त, व्यापारै बन्द भयो नि त। त्यो व्यापारीहरू मिलेर हामी 1 अर्ब दिन्छौँ, लु अन्धकारमा राख्नु भन्न सक्थ्यो नि त, तर उज्यालो बनाउनु त्यो गर्नु भएन। अहिले 360 भन्दा धेरै ठेक्काहरू उहाँ तोड्नुहुन्न थियो, किन ठेकदारसँग त पैसा छ होइन? लु त हजुर तपाईँहरूले चाहिँ मलाई ऋण गरिदिनु पऱ्यो, ठेक्का त तोड्नु आउनु अब कति आए आयो होला नि त, तर उहाँले त गरेर काम देखाउनु भयो, त्यो त उहाँले लिनु भएन। अरूले किन गरेनन् त्यहाँ पनि प्रश्न गर्नुहोस् न। त्यो ठाउँमा त अरू पनि थिए नि त, कुलमानको ठाउँमा अरू मन्त्री थिए, विद्युत प्राधिकरण निर्देशक अरू पनि थिए, तर उहाँले किन अन्त्य गर्न सक्नु भएन भन्दाखेरि उहाँहरूको मन सफा थिएन, उहाँहरू इमान्दार रहेनन्, जुन कारणले चाहिँ देश अन्धकारमा राख्नुभयो। अघि सरले भन्नुभयो त्यत्रो 6-7 वर्षमा बाटो नबन्ने, त्यहाँ त केही न केही छ नि त, केही दिन्छन्, अब ऋण गर्दै साथीहरूले उ गरिराख्छन्।
होइन, तपाईँको धारणा सुनौँ न एमसिसी बारे थोरै।
मैले अघि भने
यस एमसिसी हो कि नो एमसिसी हो तपाईँको धारणा?
होइन, मैले अघि भने होइन, एमसिसीको बारेमा मेरो धारणा के भने अझ अध्ययन गर्नुपर्छ, यतिको अध्ययनले पुग्दैन।
म पार्टी अध्यक्षको कुरा गरेको छैन।
तर मेरो कुरा मात्र के भने पास भएर कार्यान्वयन गइसक्यो, जुन कारणले मेरो कुरा चाहिँ यसमा चाहिँ नफर्कौँ भन्ने हो। अब यो घाती हो भने भोलि त दुई तिहाईले फेरि फेल गराउने, अब नेपालकै भूगोलको चिजहरू त हामीले हटाइदिने पनि त हाम्रो अधिकार, सार्वभौम अधिकार त छ नि त होइन? हो कि ल त नेपालको माटोमा भएका कुराहरूलाई हामीले हटाउने अधिकार त हाम्रो सार्वभौम अधिकार त छ नि त। त्यसले गर्दा दुई तिहाई सदनले जे पनि गर्न सक्छौँ, संविधान त अर्को नयाँ निर्माण गर्न सक्छौँ, संविधान खारेज गर्न सक्छौँ भने होइन, संविधानका धाराहरू खारेज गर्न सक्छौँ भने संविधान भन्दैन, संविधानको धाराहरू हटाउन सक्छ, संविधानको धाराहरू चाहिँ अब के अरे संशोधन गर्न सक्छ दुई तिहाईले। त्यो भएको हुनाले हामी गर्न सक्छौँ। त्यो घाती हो भने हामी हटाइदिउँ, होइन राम्रो हो भने त्यसले प्रयोग गरेर लैजाउँ। क्लियर हो।
हस् जेन्टल सर, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर
यहाँहरूको हजुरको समयलाई मध्यनजर गर्दै अहिले हाम्रो पनि समय त्यत्तिकै नै पुख्त समय नभएका हुनाले फेरि पनि हामी भेट्ने बाचा गर्दै तपाईँको भोटका सिलसिलामा अहिले त जे चलेका छ त्यही नै चलाउने हो र आदरणीय आमा बुवा, दिदीभाइ, दाजुबहिनी सम्पूर्णलाई एक नम्बर क्षेत्रका भोटर्सहरूलाई पनि मेरो पनि अपिल, यसै च्यानलबाट हाम्रो च्यानलबाट पनि हामी अपिल गर्छौँ।
हजुर,
र हाम्रो जेन्टल लावती सर हुनुहुन्छ अहिलेका उम्मेदवार, अहिले जेनजी युवा पुस्ताका जेनजी नै हुनुहुन्छ र विशेष गरेर जेनजी नै बोकेर हिँड्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र विजयको अग्रिम शुभकामना भन्दै आजको कार्यक्रमदेखि हामी बिदा हुन्छौँ। हस्त धन्यवाद।
नमस्ते।
जेन्टल लावती, उज्यालो नेपाल, जय उज्यालो नेपाल।
उज्यालो नेपाल, जय उज्यालो नेपाल, जय चिम, जय बाँसुरी।